कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने, सम्पूर्णमा शिवत्व स्वरूप जीवत्व प्रदान गरेर आनन्दत्व प्रदान गर्नुहुने भगवान उनै सर्व सदा शिवजीका चरण कमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 14 गते सोमबार, तदनुसार 29 डिसेम्बर 2025, दशमी तिथि 51 घडी 43 बेला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 49 घडी 20 बेला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग तैतिलकरण आज बिहान सूर्योदय 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 16 मिनटमा हुनेछ। आज सोमबार चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। अनावश्यक रूपमा चल्दै आएको विवादको अन्त भएर जानेछ। पारिवारिक सरसहीले नयाँ कार्यको थालनी हुने योग छ। भोज भतेरमा सामेल भइनेछ। वृष राशि, मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सानोतिनो कुरामा पनि वाद विवाद सृजना हुनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। विश्वास गरेका साथीभाइबाट अपहेलित हुनुपर्ने देखिन्छ। आजको दिनमा आफन्तले गरेको धोकाले गर्दा काममा समेत बाधा अडचन आउनेछ। मिथुन राशि, नयाँ कार्यको थालनी हुनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। नयाँ साथीको आगमनले काममा थप लगानी बढाइने देखिन्छ। लेखन शैलीमा कमी आउनाले आजको दिनमा केही मनमा खिन्नता छाए तापनि ठुला व्यक्तिको भने प्रशंसनीय पाइनेछ। कर्कट राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। परिवारमा असामञ्जस्य वाद विवाद बढेर जानेछ। स्वास्थ्यमा उतार चढाव आउने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। सिंह राशि, लामो समयदेखि चल्दै आएको काममा बाधा अडचन आउने देखिन्छ। राज्य पक्षबाट कष्टता पाइनेछ। आफन्तमा वैरभाव आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै आजको दिनमा शारीरिक आलस्यता बढेर जानेछ। कन्या राशि, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिने योग छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। प्रेम गर्ने अवसर मिल्नेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। तुला राशि, आफन्तको सहयोगले अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। श्रीमान श्रीमतीबीच माधुर्यता छाउनेछ। आजको दिनमा भोज भतेरमा समेत सहभागी हुने अवसर जुट्नेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। वृश्चिक राशि, आयमा कमी आउने देखिन्छ। विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि। परिवारमा अनावश्यक वाद विवाद बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। साझेदारी जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मकर राशि। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। भौतिक साधन खरिद गरिनुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत जुट्नेछ। आजको दिनमा वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। कुम्भ राशि। सौन्दर्यतामा मन जाने देखिन्छ। प्रेमी प्रेमिका बीच माधुर्यता छाउनेछ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। लामो समयपछि पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गर्नुका साथसाथै खुसी साटासाट समेत गरिने योग छ। नयाँ वस्त्र प्राप्त गर्न सकिनेछ। अन्तमा मीन राशि। स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। वैदेशिक कार्यमा खर्चको मात्रा बढेर जानेछ। राज्य पक्षबाट अनावश्यक रूपमा कष्टता पाइनुका साथसाथै वाद विवादमा समेत फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्यो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।